यही दुईजनाले मलाई अहिले यस्तो दिक्क लाग्यो कि, दुईजनाले, ओइ काले, यो दुईजनाले मलाई यस्तो दिक्क लाग्यो कि अहिले।
म चाहिँ भर्खर ड्युटीबाट आइपुगेँ। अब चाहिँ खानाहरू पनि पाक्दैछ, खानासाना खाने हो। आज चाहिँ मरौमा पनि जानुपर्ने छ। अन्त मुख चाहिँ धोएको, ब्रस चाहिँ गरेको छैन, चिया खाएर मात्रै गरौँ भन्ने छ। त्यहाँदेखि यो देवीलाल चाहिँ यहाँ च्याउको सब्जीहरू बनाउँदैछ है।
डढेलो बनाउनु लागेको, कराकुर झन्डै मार्नु भयो।
कहाँ बनाउँछ डढेलो, अब्बुई। अनि यहाँ चाहिँ पाक्दैछ च्याउ आज। ए, कहाँ गयो?
आज चाहिँ कालो दालको सब्जी खुवाइ हुन्छ। यो चाहिँ अस्ति आमाले उता गेजिङबाट पठाइदिनु भएको। दादाले बेलुकै भिजाइराख्नु भएको थियो नि त, अन्त त्यही भएर यसलाई चाहिँ अब सनक्कै धोएर ल्याएर चाहिँ बसाइहाल्छु। दाल पनि बसाइदिएँ ठ्याक्कै यहाँनिर। सब्जी चाहिँ के पकाउनु पर्ने हो, इस्कुस मिठो हुन्थ्यो योसँग त। अब हेरौँ के पकाउँछु। तपाईँहरूलाई पनि दिएको छु, पिउनु होला। साँच्चै फोनबाट फोन टु फोन खाने हो भने त के के खुवाइ हुन्थ्यो होला है। बेकरारी में भी कितना मजा है, ऐसा लग रहा है प्यार हो रहा है। म त आजकल त रिल्स बनाउँदै बस्छु, अल्छी लागेर बेला बेला त। आज चाहिँ च्याउको सब्जी खाइन्छ। अस्ति पनि दादा ल्याउनु भएको थियो, एक छाक खुवाइ भयो, त्यहाँदेखि चाहिँ उफ्रिरहेको थियो कि बिर्सेछु म त खानै।
आज च्याउको सब्जी, चिया बनिँदैछ यहाँ यतापट्टि, त्यहाँदेखि यहाँ च्याउको सब्जी बनिँदैछ। अहिले तपाईँहरूलाई देखाउँछु बनाइसकेर।
छेपीको पत्ताहरू पनि दामी दामी भयो होला है।
Bye bye.
घर सानाक सिनिक साइसुई पुसेर चाहिँ बारी चढिहाल्यो। दाल पनि मजाले पाकेछ है, भन्दाखेरि लटक्क भइहाल्छ। अब यसमा चाहिँ म लसुनको पत्ता डढाएर बनाउनु पर्यो। ए, किन यो निकाल्नु भएको?
यो अलग्गै निकाल्नु पर्यो।
म्याटमा बस्नु भने, ए टेक्नु भने त चिप्लेर फेरि खतरा हुन्छ खतरा। ए, दुई चिरा भएको छ त फाटेर। फाटै थियो। रोनाक्स भन्छ रोनाक्स। बासना त बहुतै बढिया आउँदैछ। अब यसलाई ठ्याक्क गरिदिने बन्द। कस्तो कलर आयो त्यो उयो, यो लाइटले गर्दा है, लाइटले गर्दा। त बसायो भने अलिकति सेलाइहाल्छ। हरियो धनियाँ स्याट्टै हालेर चाहिँ छोपेपछि चाहिँ यसको बासना चाहिँ यस्तो मिठो आउँछ। अहिले म तँलाई हेर्न। हामी चाहिँ ताता ताता भात खान आँट्यौँ साथीहरू। अचार पो थोरै कम रहेछ। अहिले चुस्सै भएर चुस्सै पकाउनु। बेसी मलाई नहाल्दिनँ दाल, कम्ती खान्छु हामी। कम। घर सर सानाक सिनिक पारेर, मैले चाहिँ टाउको मात्रै नुहाएँ, जिउ चाहिँ नुहाउनु अलिकति टाइम पाइनँ। अहिले भरे आएर नुहाउने, अहिले 11 बज्यो। सो दादासँगै परसम्म बारी जाने, म चाहिँ बाइकमा त्यहाँसम्म छोडिदिन्छ, त्यहाँबाट दादा चाहिँ मरौमा जानुहुन्छ। सिबी टिप्नु छ, के के काम गर्नु छ त्यो गरेर आउँछु। पुग्यौँ हामी बारी। आइया, हेर सागको बिरुवा पलाएर यहाँ।
जतासुकै पलाएछ साग, छ्यापी लसुन सबै राम्रो आएछ।
लसुन गोड्ने बेला भयो।
छ्यापीलाई त मल हाल्नु पर्दैन, तर मजाले आइरहेको छ नि। कान्छा र कान्छी आइदिएको नि आज। अब यहाँ मटर, ए थुक्क मटर पो रोप्नु यत्रो सिबी रोप्यो, एक छाक खानु नपाई पाक्यो। तर
वाक्कै हुने गरेर अरूको लिएर खाइगयो।
त्यही त, हेर्नु क्या दामी, कत्रो लामो लामो फल्दैछ है। सिबी त टिपिसकेँ, यति फलेछ। यसो एक दुई छाक दाल त खानुहुन्छ नि त। अन्त यो डोरी चाहिँ माथि फ्याँकिदिइराख्नु भन्नुभएको छ दादाले, माथि फ्याँक्छु। कस्तो दामी देखिरहेछ। यो चाहिँ रोपेको होइन, यो त्यहीँ उम्रेको, त्यो के भन्छ हौ, नाबो उम्रेको, त्यो नाबोमा भए पनि यति फलेछ। लगभग 1 केजी जस्तो चाहिँ फलेछ। सागहरू पनि कस्तो मजाले आएको छ, यत्रो यत्रो। उहाँ तल जानु कत्रो कत्रो छ, अहिले देखाउँछु नि म। यत्रै भए पनि लु अचम्मै यति मात्रै फलेछ। बिचरा फल्ने थियो, त्यो कुकुरले कता कता पुऱ्याइदियो पुऱ्याइदियो, यति त कता कता अल्झेर पनि फलेछ। गोडी पनि सकेँ, पानी पनि लगाइसकेँ। एक दुईवटा बिँ अलिअलि फलेको रहेछ, त्यो पनि टिपेँ। अन्त अब छिरिङ बहिनीकोमा जाँदैछु। साग चाहिँ अहिले भरे दादा आइपुग्नुहुन्छ, त्यहाँदेखि म टिप्छु, नभए ओइलिन्छ नि त। छिरिङ बहिनीकोमा नगए चाहिँ चित्तै बुझ्दैन यहाँ आएर। अन्त एकछिन पुग्छु, हात खुट्टा धुन्छु। लुगाहरू हेर्न सक्नु भएको छ, तल माटै माटो भइरहेछ। ए दादाले रोप्नुहुन्छ मटर चाहिँ, म चाहिँ हेर्ने हो। अघि म त हत्तु भएको छु कि।
साह्रो छिटो सुक्यो यो त नि,
कति चाहिँ छ अघि पो बिहान निक्लेर हेरेको त हरियो थियो।
कम्ती छिटो सुक्यो।
कति छिटो सुक्यो, यसो आएर हेरेको सुकेको छ।
यो लगेर उयो सटरको साइडमा राखिराख्नु, पछि मटर हालेर मटरलाई काम। हजुर
त्यहाँ म उँभो जाँदा लसुन पनि ठुलो ठुलो भएछ।
हजुर।
यसो झोला पनि बोकेर आउँदै आउँदै गरेको मात्रै देखेको मैले, त्यो लसुन रोपेको पनि थाहै थिएन।
हजुर।
हिजो अस्तिको दिन म त्यहाँ उँभो माथि उँभो गइरहेको यसो हेर्छु त आमा।
आम्मा कस्तो डर हौ, यो त किराले खाएको कि फेटेक फेटेक। अर्ग्यानिक, त्यही त, त्यहाँ त बोकेरै भिजाउला जस्तो छ। ए हाम्रो पाइप त पर छैन अन्त आधी। हम घर पहुँच गए हैं और यहाँ पे देखिए हमारा साग और छपी यति ल्याएको छु। अझै टिप्नु भनेको बेसी टिपेर के गर्नु, बिग्रिन्छ भनेर चाहिँ यति मात्रै ल्याएको एक बिटा। अब यहाँ सिबी र लङ्की पनि छ, त्यो पनि निकाल्छु। हुन्छ त अनि मसिनो मसिनो दालमा खानुपर्छ, ठुल्ठुलो उसिनेर खानुपर्छ नि। बिहान त बासेको पनि चाल पाइँदैन, बास्दैन हौ त, बिहान त थाहा त पाउँदैन अहिले, अँध्यारो भइरहेको हुन्छ नि छोपेर। हेर्नुहोस् है साथीहरू, अर्ग्यानिक कस्तो दामी आयो, कस्तो कलिलो न कलिलो छ फेरि हो। किन सुत्नु भएको? 3:17 भइसकेको छ।
गर्ने रातभर ड्युटी गरेको अन्त गर्ने।
रातभरि ड्युटी गरेको, दिनभरि उठेको। ए ल ल, चिया सिया खाइयो। अन्त मैले चाहिँ यहाँनिर उयो उसिन्नु हालिरहेको छु लङ्के। मजाले खाइन्छ अचार पिसेर भनेर सोचेको छु। अचार पिसेर खाइन्छ। अझै आज आलो आलो भन्दा चाहिँ मलाई चाहिँ भोलि अझै मिठो लाग्छ चियासँग चाहिँ, बिहान नुनको चियासँग करप करप खानु। उसिनिरहेको छु। सो यो आजको मेरो ब्लग यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को ब्लगमा भेट्नेछु तपाईँहरूसँग। सबैजनालाई बाई बाई एभ्रिबडी। मेरो हातमा यस्तो नङ भइरहेछ, यो पनि सनाक्सिनिक पार्नु छ।